रत्नगर वाङ्मय प्रतिष्ठान ले विगतका समयदेखि जब प्रतिष्ठान गठन भयो त्यसपछि चाहिँ भाषा साहित्य कला संस्कृतिको क्षेत्रमा एउटा विशेष प्रयत्न गरौँ, विशेष उल्लेखनीय कार्य गरौँ भनेर निरन्तर प्रयास गर्दै आइरहेको छ। र यो भाषा साहित्य कला संस्कृतिको उन्नयनमा सरकारी वा गैर सरकारी संस्था सहायक मात्रै बन्दो रहेछ। यसले प्रोत्साहित गर्ने, पुरस्कृत गर्ने, प्रकाशन गर्ने इत्यादि काम मात्रै गर्न सक्छ, तर लेख्ने काम भनेको नितान्त व्यक्ति प्रतिभाको कुरा हो। व्यक्ति प्रतिभाको लागि अब बालबालिका छन् भने उनीहरूलाई मञ्च दिने काम, उनीहरूलाई एक्सपोज गर्ने काम, प्रोत्साहित गर्ने काम, जस्तै हामीले विद्यालय स्तरीय दुई तिनवटा कार्यक्रमहरू गऱ्यौँ, कविता प्रतियोगिता, निबन्ध प्रतियोगिता, र त्यसबाट हामीले के हो भन्दाखेरि उनीहरूलाई एउटा चाहिँ एक्सपोज हुने अवसर दियौँ। त्यस्तै प्रकारले अरू यो क्षेत्रमा रहेका जति पनि साहित्यकार, साहित्य सर्जकहरू हुनुहुन्छ उहाँहरूको लागि प्रेरणा प्रोत्साहित गर्ने, कृति प्रकाशनको लागि आर्थिक सहयोग गर्ने, संस्थाको क्षमता अनुसार आर्थिक सहयोग गर्ने, कृति प्रकाशनको लागि अभिप्रेरित गर्ने, प्रेरणा दिने र अब साहित्यकारहरू जसको विभिन्न शीर्षकका हाम्रा पुरस्कारहरू स्थापित छन् र तिनै साहित्यकारहरूलाई हामीले पुरस्कृत गर्ने र बेला बखतमा प्रतियोगी कविता गोष्ठी गर्ने, गजल गोष्ठी गर्ने, यी विभिन्न कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। र हामी यो संस्थामा कार्यरत छौँ र बिल्कुल एउटा स्वयंसेवीको रूपमा कार्यरत छौँ। हामीले संस्थाबाट, नगरपालिकाबाट कुनै पनि सेवा सुविधा लिएका छैनौँ। हामी एउटा विशुद्ध चाहिने समाजसेवीका रूपमा अथवा यो नगरपालिकाका हामी बासिन्दा भएको हुनाले आफूसँग भएको क्षमता, जे क्षमता छ त्यो चाहिने नगरलाई प्रदान गर्ने, नगरको लागि त्यो क्षमता प्रयोग गर्ने हाम्रो मूल उद्देश्य रहेको छ। र अर्को कुरो मैले के अनुभव गरेको छु भने कुनै पनि काम चाहिँ संस्थागत रूपमा हुँदाखेरि एउटा वातावरण तयार हुँदो रहेछ। म लामो समयदेखि 40-50 वर्षदेखि रत्नगरमा बस्दै आइरहेको छु, तर पनि संस्थागत रूपमा भयो भनेदेखि साहित्यकारहरूको बिचको भेटघाट, विचार विमर्श अनि अलिकता प्रेरणा पनि साथीहरूबाट प्राप्त हुने त्यस्तो अवस्था चाहिँ हुँदो रहेछ। त्यसले गर्दा निश्चय नै यहाँको साहित्यिक विकासमा यसले यो विगतदेखि अहिलेसम्म उल्लेख्य सहयोग पुर्याएको चाहिँ मैले अनुभव गरेको छु। जस्तो उदाहरणको लागि हामीले 14वटा कृति प्रकाशनको लागि प्रकाशनका लागि चाहिँ आर्थिक सहयोग प्रदान गरेका छौँ भने 3टा कृति प्रकाशोन्मुख छन्, 11वटा कृति प्रकाशित भइसकेका छन्। र अब त्यस्तै प्रकारले यो रत्नप्रभा अङ्क 1, अङ्क 2 दुईटा प्रकाशित भइसकेको छ। र यो वर्षको उत्कृष्ट कृति पुरस्कार जुन छ, अब त्यसको लागि हामीले अब सूचना निकाल्छौँ निश्चित समय दिएर। रत्नगरभित्रबाट प्रकाशित भएका उत्कृष्ट कृतिलाई पुरस्कृत गर्छौँ भने 3जना स्रष्टाहरूलाई प्रतिष्ठानले पुरस्कारको लागि सिफारिस गरेको छ। धनराज गिरी, लक्ष्मण अर्याल र राजेन्द्र घायल हुनुहुन्छ। उहाँहरूले आफआफ्नो क्षेत्रमा निकै उल्लेख्य सहयोग, उल्लेख्य योगदान गर्नुभएको छ आफआफ्नो विधामा। त्यो हामीले निर्णय गरेका छौँ। त्यो चाहिँ नि भानु जयन्तीको अवसरमा प्रदान गर्ने निधो गरिएको छ। त रत्नगरमा मैले एउटा सौभाग्य चाहिँ के देखेँ भने यहाँको साहित्यिक गतिविधि चाहिँ माथि उठ्ने, यहाँको साहित्यिक गतिविधि अभिवृद्धि हुने चाहिँ नि एउटा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि विभिन्न विधाका मा राष्ट्रिय स्तरमा ख्याति कमाएका, स्थापित भएका लेखकहरू यहाँ हुनाले त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा यसको चाहिँ नि रत्नगरको चाहिँ जुन सौभाग्यको रूपमा चाहिँ नि यो रहेको छ। विभिन्न विधामा अब कथाको कुरा गरौँ, गजलको कुरा गरौँ, अब कविताको कुरा गरौँ, महाकाव्यको कुरा गरौँ, उपन्यासको कुरा गरौँ, त्यस्तै किसिमले नियात्राको कुरा गरौँ। र अब यो हाम्रो कमल अर्याल भाइको एउटा कृति प्रकाशोन्मुख छ। र मैले कमल अर्याल भाइलाई के के भनेको थिएँ भने रत्ननगरमा सेन्टर्ड भएर रत्ननगरकै बारेमा एउटा कृति लेख्न पर्यो, विशेष खालको कृति त्यो बनोस् भनेर चाहिँ भनेको थिएँ। रत्नगर र रत्नगरको पेरिफेरी, यसको सेरोफेरोमा आधारित शिला यात्रा भन्ने एउटा कृति छ। मलाई लाग्छ त्यो 10-15 दिनमा प्रकाशित होला। त्यो कृति अनुसन्धानमूलक कृति हो। रत्नगरका धेरै ठाउँको अनुसन्धान गरिएको छ, जस्तो कि लेखकले आत्मपरक शैलीमा लेखे पनि अत्यन्त खोज अनुसन्धान, स्रोत व्यक्तिको रूपमा पुराना मान्छेहरू, त्यसको बारेमा चलेका किंवदन्तीहरू सबै समावेश गरेर चाहिँ नि लेख्नुभएको छ। जस्तै उदाहरणको लागि लौरी घोलको सन्दर्भहरू भन्ने लौरी घोलको धेरै पुरानादेखिको कुराहरू छन्। कयर खोलाको कयरको कनकन भने कयर खोलाको उद्भवदेखि लिएर पहिले कुन अवस्थामा थियो, अहिले कस्तो भयो, त्यो लेखिएका छ। र त्यस कारणले हामीले रत्नगर वाङ्मय प्रतिष्ठानले के भने यो रत्नगरप्रति रत्नगरको ऐतिहासिक, पर्यटकीय, धार्मिक, सांस्कृतिक यी सबै कुराहरू उजागर गर्ने एउटा दायित्व हाम्रो त्यो पनि हो। त्यो काम पनि हामीले बिस्तार बिस्तार गर्दै रहेका छौँ। र जहाँसम्म अघि नै के कुरा उठ्यो भने कि यो कस्तो रहेछ भने यो नगरपालिका भनेको अहिलेसम्म यो वाङ्मय प्रतिष्ठानमा आउँदा थाहा भयो, माथि 15-20 वटा मन्त्रालयले गरेको काम सबै यसैले गर्नुपर्ने रहेछ। त्यस कारणले यसको काम त यति धेरै हुँदो रहेछ कि अब यो चाहिँ नि विधायिका, कार्यपालिका, न्यायपालिका, यहाँ अब भाइ हुनुहुन्छ है, यति धेरै काम यहाँ हुँदो रहेछ। त्यसले गर्दाखेरि यहाँको व्यस्तता त नगरपालिकाको आफ्नै किसिमको रहिहाल्यो। र हामीलाई के लाग्छ भने कुनै पनि समाजको विकास हुनका लागि त्यहाँको समग्र विकास हुनुपर्छ। विकासको समग्रता भयो भने मात्रै हुन्छ। त्यसमध्ये चाहिँ नि भाषा साहित्यको कलाको विकास पनि एउटा महत्त्वपूर्ण, अति महत्त्वपूर्ण कुरा हो। त्यसतर्फ रत्नगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यू, उपप्रमुखज्यू, त्यस्तै यहाँ चापागाई भाइहरू हुनुहुन्छ, धेरै धेरैले जुन चासो देखाउनु भएको छ र हामीलाई कार्य गर्न सहज बनाउनु भएको छ, त्यसपछि प्रतिष्ठान अत्यन्त आभारी छ। र म हाम्रा साथीहरूलाई के भन्न चाहन्छु भने जुन साथीहरूको कृति प्रकाशन भएको छैन त्यो चाहिँ नि कृति प्रकाशनको लागि अब साउन भदौतिर चाहिँ आफ्नो पाण्डुलिपि दर्ता गराउनु होला। त्यो भयो भने हामीले दुई तिनवटा कुराबाट, मलाई के लाग्छ भने साहित्यको उत्थान भनेको दुई तिनवटा कुराबाट हुँदो रहेछ। एउटा कुरा चाहिँ कृति प्रकाशनमा सहयोग गर्ने, लेख्न त लेखकले लेख्न पर्यो। दोस्रो कुरो प्रोत्साहित गर्ने भनेको पुरस्कृत गर्ने, त्यसलाई गर्ने, अनि त्यसको अभिलेखीकरण पनि गर्ने, यी सबै कुराहरू भयो भने अनि बल्ल साहित्यिक उन्नति हुँदो रहेछ। त्यस्तै किसिमले हामीले चाहिँ ती सबै कुरामा बिस्तार बिस्तारै क्षमता अनुसार प्रयत्न गर्दै रहेका छौँ। एउटा कुरा के मात्रै छ भने यो ललित कला र मूर्तिकलाको पनि हेर्नुपर्छ तपाईँहरूले भनेर चाहिँ एउटा गोष्ठी भएको थियो काठमाडौँमा।
नेपाल प्रज्ञा प्रतिष्ठान, ललित कला प्रज्ञा प्रतिष्ठान, चित्रकला प्रज्ञा प्रतिष्ठानको हामी सदस्य सचिवजी र म त्यहाँ उपस्थित थियौँ। तपाईँहरूले त सबै हेर्नुपर्छ नि तिनटै भनेर भन्नुभयो। हामीले सबै हेर्न खोज्दा खोज्दै पनि के हो भने कतिपयसँग सम्पर्क पनि भएको छैन। जस्तै अहिले म भर्खर सुने बहिनीले चाहिँ नि सङ्गीत सम्बन्धी एउटा लेख लेख्नु भएको रहेछ। त्यो चाहिँ हामी बिस्तारै बिस्तारै त्यो क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा, मूर्तिकला, चित्रकलाको क्षेत्रमा भएका प्रतिभाहरूलाई पनि हामी बिस्तारै खोज्दै जानेछौँ र उनीहरूलाई पनि प्रोत्साहित गर्ने काम हामी बिस्तारै गर्दै जानेछौँ। र अन्तमा चाहिँ नि अब यहाँ नगरपालिकाको तर्फबाट प्रतिनिधित्व गरिरहनु भएको हाम्रो जुन चापागाई भाइ हुनुहुन्छ, अब हामीले एउटा सामान्य बजेट अघि सुनियो र त्यो बजेट चाहिँ अब पारित हुने कार्यमा अहम भूमिका उहाँको रहनेछ भन्ने मलाई विश्वास लागेको छ, किनभने त्यो उहाँकै विभाग अन्तर्गत त्यो चाहिँ पर्छ। र यति भन्दै साथीहरू जुन किसिमले खबर गर्न साथ जसरी सबै साथीहरू उपस्थित हुनुभयो, यो सक्रियताबाट म अत्यन्त प्रभावित भएको छु। र साहित्यकारहरूको मूल कार्य भनेको लेखन हो र लेखनमा प्रवृत्त हुन पनि म अनुरोध गर्छु। र अर्को पनि एउटा कुरा के हो भने एकदम राम्रो लेख्छु भनेर ओभर कन्ससनेस भयो अथवा ओभर कन्सस भयो भने पनि लेखिँदैन। राम्रो, एकदम राम्रो लेखेर मात्रै प्रकाशित गर्छु भनेर ओभर कन्सस भयो भने पनि कहिले पनि कृति लेखिँदैन। त्यस कारणले कसैको पहिलो कृति राम्रो होला, कसैको दोस्रो राम्रो होला, एउटै लेखकको पनि तिन चारवटा कृति तुलना गरियो भने कुनै राम्रो हुनसक्छ, कुनै नराम्रो हुनसक्छ। जस्तो मेरो निबन्धहरू हेरियो भने कुनै निबन्ध सामान्य खालका होलान्, कुनै निबन्ध यसो मन छुने खालका होलान्। त्यस कारणले साथीहरूलाई मुख्य योगदान भनेको लेखन हो। लेखनमा निरन्तर लागिरहन अनुरोध गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र यो सभा पनि विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।